विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 23 गते विश्व स्वतन्त्र दिवसकै दिनदेखि लिएर कार्तिक महिनाको 29 गते अन्तिम अन्तिम अवस्थासम्मको अवधिभित्र यो उत्पातिका एकादशी व्रतको दिनसम्ममा यहाँ मेष राशिदेखि मीन राशिका व्यक्तिहरूलाई ठुलो परिवर्तन आउनेवाला छ, ठुलो एउटा चेन्जवाला आउनेवाला छ, जीवनमा धेरै खुसीहरू आउनेवाला छ भनेदेखि म विक्रम सम्वत 2082 सालको कार्तिक महिनाको 23 गतेबाट 29 गते कार्तिक महिनाको शनिबारसम्म, आइतबारदेखि शनिबारसम्ममा 12वटा राशि मेष राशिदेखि मीन राशिसम्मको राशिफल हजुरहरूका माझमा 7 दिनको अवधिको जुन गोचर छ यो के कस्तो रहेको छ, ठुलो ग्रहको परिवर्तन हुनेवाला छ, धेरै ठुलो चेन्ज आउनेवाला छ, ठुलै एउटा परिवर्तन आउनेवाला देखिएको छ। म समग्रमा यो राशिफल हजुरहरूका माझमा लिएर उपस्थित भएको छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना म पूजनीय गुरु र मातापिता प्यारा दाजुभाइ दिदीबहिनीसँग गर्दछु र विशेष गरेर भगवानको चरण कमलमा नमन गर्दै जस्ताको तस्तै म साप्ताहिक राशिफल हजुरहरूका माझमा राख्न उपस्थित भएको छु। जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। मेष राशिदेखि मीन राशिसम्मको साप्ताहिक राशिफल। पहिलो राशि मेष राशि रहेको छ। मेष राशिमा चन्द्रमाको विशेष गोचर प्रभाव र राहुको विराजमानका साथसाथै तपाईको लागि यो हप्ता ठुलो सफलता र सल्लाहकारको साथसाथै तपाई अगाडि बढ्न सक्ने योगहरू विशेष गरेर रहेका छन्। ठुला ठुला परिवर्तनहरू आउनेछन्। शनि साढे सातीको दशा चलिरहेको छ। तपाईको विशेष गरेर एउटा सकारात्मक ऊर्जा र बलको प्राप्ति गर्न सक्नुहुन्छ। राज्य अन्य ठाउँबाट पुरस्कार र लुप्त लाभ उठाउन सक्ने योगहरू, गुप्त लाभ उठाउन सकिने योगहरू, आकर्षणका योगहरू र बोली र वाणीद्वारा अरूलाई प्रभावित पारेर अगाडि बढ्न सक्नुहुनेछ। ईर्ष्या र डाहा गर्नेहरू र खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूबाट टाढा रहनुहोला। यस्ता व्यक्तिको बीचमा नरहनुहोला। नकारात्मक सोच र गलत विचार धारणा बोकेर हिँड्ने व्यक्तिको साथमा मित्रता नगाँस्नुहोला। एकअर्काको मनोबल बढाउने कोसिस गर्नुहोला। तपाईँको जीवनमा अत्यन्त उन्नति, प्रगति, सुख र शान्ति, समृद्धि विशेष गरेर रहेका छन्। यो हप्ता विशेष गरेर तपाईँको कुनै कारणले भुलवश जमिन या अन्य कुनै प्रोपर्टीसँग यदि तपाईँले कुनै ठाउँमा या जग्गा जमिनसँग यदि इन्भेस्ट गर्न चाहँदै हुनुहुन्छ भने त्यो क्षेत्रमा अलिकति जोगिनुहोला। ठुलो लगानी गर्नबाट जोगिनुहोला। तपाईँको लागि कहीँ न कहीँ भुलवश तपाईँको पैसाहरू फुस्न सक्ने बाधाहरू, अवरोधहरू नआउलान् भन्न सकिँदैन। यस्तो अवस्थामा तपाईँको घातक हुन सक्छ, भोलि गएर तनाव हुन सक्छ। मेष राशिका व्यक्तिहरूलाई साप्ताहिक आइतबारदेखि शनिबारसम्मको कार्तिक महिनाको 23 गतेबाट 29 गतेसम्मको अवधिमा मेष राशिका व्यक्तिलाई, किनकि तपाईँको केतुदेव र तपाईँको चन्द्रदेव पञ्चम भावमा विशेष गरेर अन्तिमकाल गोचर हुनेछ। यसले गर्दा तपाईँको धनमा हानिको योगहरू, पारिवारिकमा आर्थिक तङ्गीहरू र समस्याहरू नपर्लान् भन्न सकिँदैन। त्यसकारणले कुनै पनि आर्थिक कारोबार र लेनदेनको विषयहरू लगानीकर्ताहरूका लागि धेरै विचार गर्नुपर्ने समयको योगहरू रहेको देखिन्छ। साथमा चाहिँ तपाईँको लागि कुनै पनि जबरजस्त ऊर्जाहरू पारिवारिक जीवनमा पाउनुहुनेछ। सकारात्मक ऊर्जाको वृद्धि हुनेछ। लगाव र घरेलु कामकाजमा चाहिँ तनावबाट मुक्ति मिल्ने देखिएको छ र जीवनमा उतार चढावका साथसाथै सिद्धि प्राप्तिका योगहरू र महत्त्वपूर्ण सहकर्मीको साथमा मुद्दा मामिलामा विजय प्राप्तिको योगहरू रहेका छन्। कार्यशैलीमा अलिकति काम गर्दाखेरि विचार अलिकति पुर्याएर गर्नुहोला। कहिलेकाहीँ अप्ठ्यारा परिस्थितिहरू पनि नआउलान् भन्न सकिँदैन, लेकिन तपाईँको लागि कहीँ न कहीँ तनाव स्थितिहरू हुन सक्छ। त्यसका कारणले सुधार गरेर अगाडि बढ्नुहोला। लगातार आफ्नो उम्मिदहरू राखेर अगाडि बढ्नुहोला। विभिन्न योजना तपाईँको लागि विश्लेषण मुताबिक तपाईँको सुधार हुने देखिएको छ। बेहतर राम्रो रहनेछ। तपाईँको यो हप्तामा विशेष गरेर साप्ताहिक राशिफल अनुसार शिक्षा दीक्षाका क्षेत्रमा अत्यन्त उत्कृष्ट नतिजाहरू प्राप्ति गर्न सक्नुहुन्छ। देश विदेशमा गएर पढ्नेहरूका लागि पनि राम्रो छ र विद्यार्थीहरूका लागि यो महिना अत्यन्त उत्कृष्ट सफलता प्राप्ति बोकेर आएको छ र यस दौरानमा तपाईँको शुभ फल प्रतियोगिता परीक्षामा सफलता मिल्ने र तपाईँको जीवनमा आफू स्वयंलाई शान्ति र सुकुनले भरिएको योगहरू रहेको छ। प्रतिदिन भगवान नरसिंहको पूजाहरू विशेष गरेर गर्नुहोला। यसले जीवनमा मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, खुसियाली तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ र चन्द्र राशिमा आधारित यस समयमा व्यक्तिगत जीवन र भविष्यवाणी पनि तपाईँको लागि उत्कृष्ट देखिएका छन् र विशेष गरेर तपाईँले भगवान नरसिंहको पूजा अवश्य गर्नुहोस्। तपाईँको जीवन धेरै राम्रो परिवर्तन र एउटा सफलताको बाटोमा अगाडि बढ्न सक्नुहुनेछ भने अर्को राशि मैले लिइसकेको छु। साप्ताहिक राशिफल कार्तिक महिनाको 23 गतेबाट कार्तिक महिनाको 29 गते एकादशीका दिनसम्म, त्यो दिनमा उत्पाती एकादशी रहेका छन् भने अब मैले विशेष गरेर यदि आँखासँग सम्बन्धित अलिकति विकारहरू, समस्याहरू अलिकति छन् भने यो हप्ता विशेष गरेर तपाईँलाई राहत मिल्नेछ, परिणाम अलिकति शुभ छ र यसै स्वास्थ्यका विषयमा राम्रो प्रतिफल र परिणामहरू यो हप्तामा तपाईँलाई आउन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यदि वृष राशिको हुनुहुन्छ भने कार्तिक 23 गतेबाट कार्तिक महिनाको 29 गतेसम्म आँखासँग सम्बन्धित अलिकति देखभाल चाहिँ गर्नुहोला। हल्काफुल्का आँखाको समस्या स्वास्थ्यमा आउन सक्ने देखिन्छ। व्यापार व्यवसायका क्षेत्रमा सुधार हुनेछ।
कुनै नयाँ फैसलामा शान्ति मिल्ने देखिन्छ। शनि महाराजको कृपाले मल्टिनेसनल कम्पनी र इन्टरनेसनल कम्पनीहरूबाट विशेष लाभ, उन्नति, प्रगति, फैसला तपाईँको शुभ रहनेछन्। हरेक कुराहरू तपाईँको जीवनमा जोडिन सक्नुहुन्छ। विभिन्न उपस्थितिले तपाईँको लागि समझ र तपाईँको रचनात्मक वृद्धि र यसको कला, सङ्गीत र इस्तेमाल फाइदाजनक र तपाईँको शुभ साबितहरू स्थितिहरू देखिएका छन्। ग्रह गोचरको स्थिति अत्यन्त शुभ रहेको छ। हमेसा तपाईँको लागि घर, गणेरी, जग्गा, जमिन, भूमिसँग सम्बन्धित आदि जोड्नका लागि शुभ अवसरहरू देखिएका छन्। राहत प्राप्त हुन सक्ने देखिन्छ। देश विदेश अन्य क्षेत्रबाट पनि लाभको उन्नति प्रगतिका योगहरू तपाईँका जीवनमा खुसीसँग जोडिन सक्नुहुन्छ। नयाँ नयाँ विचारधाराहरूसँग जोडिन सक्नुहुन्छ। तपाईँको जीवनमा खुसीहाली धेरै प्रत्यक्ष रूपमा देखिएका छन्। तपाईँको जाँच र कुनै पनि कामहरू गर्दाखेरि राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ भने वाद विवादबाट अलिकति पर बसेर आफ्ना कुराहरू अलिकति गोपनीयता राखेर कामहरू गर्दाखेरि तपाईँको जीवनमा अझै सकारात्मक फलको वृद्धि र ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि हुन सक्ने योगहरू तपाईँको लागि र व्यापार व्यवसायमा र देश विदेशमा बसेर कर्महरू गर्नेहरूका लागि र आफ्नो राशि अनुसार तपाईँको लागि प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा सामेल हुन सकिने र विजय प्राप्ति गर्न सक्ने र मेहनतले राम्रो प्रतिफल र उपलब्धिहरू प्राप्त गर्न सक्ने, देश विदेशको यति बेला यदि यात्रा गर्दै हुनुहुन्छ, कुनै कामहरू गर्दै हुनुहुन्छ भने खुसीका समाचारहरू र अन्त केही विषयहरू सम्झनामा अलिकति चिन्ता र परेशानीको विषय पनि देखिन्छ। दाजुभाइ दिदीबहिनीको साथमा तपाईँले शिक्षक क्षेत्रहरूबाट मद्दत लिन सक्नुहुन्छ। शिक्षा क्षेत्रमा राम्रो हुन सक्ने सम्भावना रहेका छन्। वृष राशिलाई अलिकति स्वास्थ्यको केयर गर्नुपर्ने अवस्था देखिएको छ भने विशेष गरेर त प्रतिदिन विष्णु सहस्र नामको या ललित सहस्र नामको पाठ भगवान विष्णु महालक्ष्मीको पूजा गर्दाखेरि तपाईँको जीवनमा धेरै नै सकारात्मक र उन्नति प्रगतिहरू निरन्तर प्राप्त गर्न सक्नुहुनेछ। भाग्य उदय हुनेछ। कुनै प्रकारको दुःख, भय, रोग, ऋण, शत्रुहरू रहने छैन। त्यसकारणले गर्दाखेरि यो समयलाई जति सदुपयोग गर्नुहुन्छ त्यति राम्रो तपाईँको जीवनमा आउनेछ। बाधा, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हटेर तपाईँको जीवनमा प्रत्यक्ष रूपमा टाढा जानेछन्। दुःख र सुखका बीचमा चाहिँ तपाईँ जुधेर आफ्नो जीवनमा सफलता प्राप्ति गर्न सक्ने शक्तिको वृद्धि हुन सक्ने देखिएको छ। राम्रोभन्दा राम्रो एकपछि अर्को भविष्यको योगहरूमा तपाईँको जीवनमा प्रत्यक्ष रूपमा खुसी पाउन सक्नुहुन्छ। त्यसकारणले यो समयको सदुपयोग गरेर अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा प्रत्यक्ष धेरै राम्रा प्रतिफल अनि परिणाम अनि शुभ फलहरू निश्चित रूपमा आउनेछन्। भाग्य पनि उदय हुनेछ। कुनै प्रकारको हानिकारक देखिएको छैन। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो यहाँहरूका बीचमा मिथुन राशि लिएको छु। अब मिथुन राशिको बारेमा कुरा गर्ने हो भने मिथुन राशिका व्यक्तिलाई यति बेलाको समयमा तपाईँको घर परिवारमा कुनैको अलिकति स्वास्थ्यमा बाधाहरू र अवरोधहरू सुरुवातको समयमा अलिकति मानसिक ऊर्जा देखिएको छ। अलिकति स्वास्थ्यलाई सुधार गर्नेतिर अलिकति देखभालतिर गर्नुहुन्छ भने एकदमै राम्रो छ। अन्तमा गएर मानसिक तनावहरूबाट मुक्ति मिल्नेछ। सुख र स्वास्थ्य तपाईँको लागि अत्यन्त शुभ रहनेछ। साथमा चाहिँ तपाईँको नियमित रूपमा योग, ध्यान, मेडिटेसन, विदेशसँग जोडिएका व्यापार व्यवसायहरू, नयाँ स्रोत साधनहरू, आर्थिक लाभ र आर्जित गर्न व्यापार व्यवसायमा सफलताको यो ढोका खोलिएको छ। साथसाथमै तपाईँ कुनै पनि कामहरू आर्थिक लाभहरू आर्जित गर्न सक्नुहुन्छ। भाग्यले र ग्रह गोचरले साथ दिएको छ। यो कार्तिक 23 गतेबाट 29 गतेसम्म मिथुन राशिका लागि जुन कार्यहरूको लागि तयारी र रणनीति गर्दै हुनुहुन्छ त्यसमा तपाईँले सफलता प्राप्ति गर्न सक्ने अत्यन्त महत्त्वपूर्ण योगहरू छन्। देश विदेश र अन्य क्षेत्रबाट शान्तिको प्राप्ति हुनेछ। विचारधाराबाट तपाईँको सफलता मिल्नेछ र तपाईँको जीवनमा ठुलो एउटा सफलताको ढोका खोलिनेछ भने यस राशिसँग सम्बन्धित तपाईँका कार्य क्षमताको विकास हुनेछ। रचनात्मक कार्यमा सुधार हुनेछ र ठुला ठुला फैसला लिन सक्नुहुन्छ। व्यक्तिगत जीवनमा साथी कर्मीबाट आत्मविश्वासको वृद्धि हुनेछ। दुई गुणा दिन दुई गुणा रात चौगुना गरी वृद्धि, उन्नति, प्रगति, लक्ष्यलाई प्राप्ति गर्न सक्ने विद्यार्थीजनहरूका लागि शुभ योगहरू र धन धान्यको योगहरू र काम कर्म र बेका तपाईँको लागि ऊर्जाले भरिएको योगहरू छ। समयलाई बर्बादी नगर्नुहोला। तपाईँको जीवनमा अत्यन्त उत्तम प्रतिफल परिणामको योगहरू छ। यदि तपाईँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने यति बेलाको समय जुन आइतबार तपाईँको 23 गतेबाट 29 गते कार्तिक महिनाको समयमा एउटा सकारात्मक विदेशसँग जोडिएका कार्यहरू, आफ्नो निजी कल कारखानासँग जोडिएका, दैनिक दिनचर्यासँग जोडिएका कार्यहरू र लामो अवधिबाट गर्न खोजेका कामहरू र दिक्क भएका अप्ठ्यारा परिस्थितिबाट यति बेला सफलता प्राप्ति गर्ने योगहरू छन्। अब जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ, कुनै कामहरू नबनेर परेशानी हुनुहुन्थ्यो भने भगवान विष्णु नारायणको जप गर्ने 108 पटक दैनिक रूपमा ओम भगवते वासुदेवाय नमः। यसले चाहिँ तपाईँको जीवनमा अत्यन्त सफलता, उन्नति, प्रगति, खुसियाली भरिदिनेछ भने अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो, अब हामीले कर्कट राशि लिइसकेका छौँ। कर्कट राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यति बेलाको समयमा तपाईँको चन्द्र राशिबाट आठौँ भावमा राहुको प्रवेश अलिकति बढी देखिएको छ। रोग बिमारको अलिकति महसुस हुन सक्ने सम्भावना छ। राहु केतुको कारकले गर्दाखेरि यो हप्ता अलिकति कार्यक्षेत्रमा अलिकति थोरै दबावहरू, अलिकति अप्ठ्यारो परिस्थितिहरू, महत्त्वपूर्ण कामहरू हातमा आइसकेको सम्भावनाहरू फुत्कन सक्ने, अलिकति बोझ लाग्दो कामहरू, अलिकति अप्ठ्यारो, अलिकति थकान लागे जस्तो र आलस्य भावना चढे जस्तो स्थिति बढी हुन सक्ने देखिन्छ। त्यस कारणले गर्दा कुनै पनि काम गर्दाखेरि आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिएर, ध्यान दिएर, स्वास्थ्यको विशेष केयर गरेर अगाडि बढ्नुभयो भने जीवनमा आउने परेशानी, आशंका, शङ्का यसबाट तपाईँले मुक्ति पाउनुहुनेछ। तर बुद्धिको प्रयोग गरेर काम गर्नु पर्यो। आफ्ना कुराहरू अरूलाई बताउनु भएन, सेयर गर्नु भएन र अर्को कुरामा चाहिँ तपाईँको जीवनमा परेशानीहरू रहन सक्छन्। रक्सी, चुरोट, नसिला चिजहरूबाट विशेष गरेर अलिकति टाढा बस्नु होला। यी चिजहरू तपाईँका लागि घातक बन्न सक्छन्। धनहानिको योगहरू छ, सम्भावना तपाईँको लागि कुनै किम्मती सामानहरू हराउन सक्छ। त्यसका कारणले दबाव, पश्चाताप, तपाईँको ठुलो निर्णय लिनबाट जोगिनु होला। अन्तिम चरण तपाईँको लागि पारिवारिक जीवनमा तपाईँको चन्द्र राशिबाट दोस्रो भावमा यो राहु केतुको प्रभावले दिक्क लाग्न सक्ने र राम्रो परिणाम पारिवारिक जीवन खुसीका योगहरू लाभ उठाउन सक्ने देखिन्छ। तपाईँको जीवनमा नोकरी, पेसा, व्यापार, व्यवसाय, अफिस यताउताको कुराहरूलाई लिएर तपाईँको कार्यस्थलमा राजनीतिकमा फसिएको अलिकति बढी हुन सक्ने, छवि नोक्सानहरू पुग्न सक्ने, त्यस कारणले ज्ञानको लाभ उठाउँदै तपाईँले विभिन्न ठाउँबाट मद्दत प्राप्त र सहयोगहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। नहिचकिचाउनु होला, नडराउनु होला, निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। नयाँ नयाँ अनुभव र नयाँ नयाँ विषयमा तपाईँलाई मद्दत प्राप्ति हुनेछ। भविष्यमा तपाईँको परीक्षा बेहतर राम्रो प्रदर्शन गर्न सक्ने योगहरू विशेष गरेर रहेका छन् भने भोलिको दिनमा तपाईँको लागि विशेष गरेर दुर्गा चालिसाको पाठ निरन्तर गर्नुहोला, सप्तशती चण्डी पाठहरू गर्नुहोला। यसले जीवनमा तपाईँको भाग्य उदय, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, धन, धान्य, समृद्धिहरू निश्चित रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। भाग्य उदय हुनेछ। तपाईँको जीवनमा खुसीहाली पनि प्रशस्त रूपमा पाउन सक्नुहुनेछ। एकदमै शुभ समयको योगहरू निर्माण भएको देखिन्छ भने र यो समय तपाईँको लागि लाभकारी, सिद्धिकारी रहेको छ। र केही बिचमा चाहिँ अलिकति आलस्य, स्वास्थ्य यी चिजहरूलाई चाहिँ विशेष ध्यान दिनुहोला। अब अर्को राशि मैले साप्ताहिक राशिफलमा सिंह राशि लिइसकेको छु। सिंह राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयबाट नमन टक्राउँदै म यहाँहरूको सिंह राशि लिएको छु। सिंह राशिका व्यक्तिलाई अलिकति अब अढैयाको दशा पनि छ। यति बेलाको समयमा शनि अष्टम भावमा उपस्थित तपाईँको रहेको कारणले फलस्वरूप तपाईँको लागि सङ्गीत, कला र गायकार, मोडलिङतिरको चिजहरूलाई चाहिँ अलिकति र गलत सङ्गतिबाट थोरै बच्नुपर्ने स्थिति, केही झुटा आरोपहरू, केही बाधाहरू, केही अवरोधहरू, केही समस्याहरू तपाईँका जीवनमा खुट्टा तान्ने प्रविधिहरूले कहीँ न कहीँ तपाईँलाई बाटो हेरेर बसेको छन् जस्तो भन्ने स्थितिहरू र स्वास्थ्यमा अलिकति नकारात्मक प्रभावहरू र अलिकति समाधानी अपनाउनु पर्ने स्थिति यो हप्तामा सिंह राशिका व्यक्तिहरूलाई रहेका छन्। कार्तिक महिनाको 20 गते, 23 गतेबाट 29 गतेसम्मको अवधिभित्रमा र विशेष गरेर सङ्गीत क्षेत्र या अन्य कुनै सङ्गति स्थानहरू जस्तै छन् त्यो क्षेत्रमा कुनै कुनै स्वार्थी व्यक्तिहरूले तपाईँलाई चाहिँ बाधा पुर्याउन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि जोगिनु पर्छ। तनावको कारण स्थिति उत्पन्न हुन सक्छ। त्यस कारणले धेरै व्यक्तिको बिचमा घुलमिल हुनु र आफ्ना कुराहरू सेयर गर्नु घातक छ। र खानपिनमा चाहिँ आफू स्वयंले अलिकति विचार गर्नुहोला। अलिकति स्वास्थ्य समाज सम्बन्धी अप्ठ्यारो परिस्थिति हुन सक्ने सम्भावना छ र असमर्थ रहन सक्ने। यो हप्ता भाग्यको साथ किस्मत तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सल्लाह सुझाव आदिबाट तपाईँको राम्रो छ। आत्तिएर हतारिएर कुनै पनि कामहरू नगर्नुहोला। धैर्यसँग कामहरू गर्दा जीवनमा राम्रो प्रतिक्रिया, शुभ फलहरूको प्राप्ति हुन सक्ने, भाग्य उदय हुन सक्ने। चन्द्र राशिबाट सप्तम भावमा राहु बसेको कारणले यो हप्ता तपाईँको पारिवारिक जीवनमा नयाँ घर, घडेरी, जग्गा जमिन, पुरानो घर किन्ने या नयाँ घरहरू बनाउने योगहरू विशेष गरेर बनेका छन्। पैसालाई राम्रो छ। घर परिवारमा साज सजावट र तपाईँको लागि राम्रो देखिएको छ। आर्थिक स्थितिहरू राम्रा देखिएका छन् र तपाईँको पारिवारिक सदस्यमा मान सम्मान प्रतिष्ठाको योगहरू यो हप्ता विशेष गरेर रचनात्मक तरिकाले क्षमताको वृद्धि भई खुसीहालीका योगहरू र ऊर्जाका योगहरू छन्। इन्टरनेट आदिबाट माध्यमद्वारा उचित प्रयोग गर्दाखेरि केही इन्कम स्रोतहरूको वृद्धि हुन सक्ने, वरिष्ठ अधिकारीहरूसँगको मनमा प्रसन्नता र खुसीहरूको प्राप्त हुन सक्ने योगहरू छन्। जीवनमा पदोन्नतिका साथसाथै करियरमा रफ्तारमा अगाडि बढ्न सक्नुहुन्छ। जीवनमा चाहिँ तपाईँको प्रतियोगिता परीक्षाका तयारी गर्नेहरू र विदेशमा बसेर पढ्नेहरूका लागि सिंह राशिका व्यक्तिलाई एकदमै सकारात्मक र उच्च देखिएको छ। मेहनतले भरोसा दिलाउनेछ तपाईँको लागि र हर व्यक्तिका साथ सहयोगहरू शिक्षा दीक्षाका क्षेत्रहरूमा सकारात्मक भाग्यको साथसाथै तपाईँको जीवन ठुलो प्राप्ति हुन सक्ने देखिन्छ। समयलाई बर्बाद नगर्नुहोला। यो समय तपाईँको लागि नयाँ नयाँ एउटा कुराहरू जीवनमा जोडिन सक्ने देखिन्छ। सही समयको सही ठाउँमा सदुपयोग गरेर अगाडि बढ्न सक्ने देखिन्छ। प्रतिदिन आदित्य हृदयको पाठ गर्नुहोला। राम्रोभन्दा राम्रो प्रतिफल, परिणाम, खुसी, सुख, शान्ति, समृद्धि, सफलता आदि हरेक चिजहरू तपाईँलाई प्राप्त हुन सक्ने योगहरू रहेका छन्। जसका कारणले गर्दाखेरि यहाँ देश विदेशमा रहनुभएका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णका लागि एकदमै सकारात्मकको साथ यो स्वास्थ्यको अलिकति र यो आफ्ना कुराहरू खोल्नेबाट र व्यक्तिगत जीवनमा आफ्ना कुराहरू नखोल्नु र गलत सङ्गत र गलत व्यक्तिका विचारमा नजोडिनु होला। तपाईँको लागि एकदमै राम्रो प्रतिफल निश्चित रूपमा पाउन सक्नुहुन्छ। र आदित्य हृदयको पाठ गर्ने, सूर्यदेवलाई जल चढाउने, हनुमान चालिसाको पाठ गर्ने, आफ्नो छाया दान गर्ने, यदि गर्दाखेरि यो सिंह राशिका व्यक्तिलाई साप्ताहिक राशिफलमा अत्यन्तै सकारात्मक र उन्नति, प्रगति आदि प्राप्त गर्न सक्नुहुनेछ। भाग्य उदय हुनेछ र नयाँ जीवनको फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन् र अत्यन्त उत्तम देखिएको छ। राधेश्याम हर हर महादेव सबैजनाले मन्त्र जप गर्दै अगाडि र कमेन्ट बक्समा जय श्री हनुमानजी अवश्य लेख्नुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। म विशेष गरेर भगवानको चरण कमलमा नमन गर्दै अब हामीले लिइसकेका छौँ कन्या राशि। कन्या राशिको लागि के कस्तो छ त भन्ने कुराहरू अब हामी चर्चा गर्नेछौँ। सबैजनाले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट अवश्य गर्नुहोला। अब मैले कन्या राशि लिइसकेको छु। कन्या राशिका व्यक्तिहरूलाई चन्द्र राशिबाट तपाईँको षष्ठौँ भावमा राहुको यो गोचरले विशेष गरेर तपाईँलाई अत्यन्त उत्तम योग बनाएको छ। विदेश जान चाहनेहरू, विदेश बस्नेहरू, विदेशमा बसेर कर्म गर्नेहरू, समाजसेवासँग सम्बन्धित छल कपटमा एकदमै निपुणता, तपाईँलाई राम्रो प्रतिफल परिणाम र शत्रुमाथि विजय प्राप्ति गराउन सकिने, प्रतिदिन तपाईँको लगन र तपाईँको मेहनतले राम्रो प्रतिफल दिलाउन सक्ने र रोग बिमारबाट मुक्ति प्राप्त गर्न सक्ने योगहरू कार्तिक 23 गतेबाट 29 गतेसम्मको अवधि 7 दिनभित्रमा तपाईँको ठुलो एउटा रोग बिमारबाट पनि मुक्ति पाउने र कारगर सिद्धि हुन सक्ने देखिन्छ। योग, ध्यान, मेडिसन र तपाईँको लागि कुनै पनि कमी कमजोरीहरूबाट तपाईँको विजय प्राप्ति हुन सक्ने पदोन्नति र पत्तेदार सब्जीहरूको सेवन गर्नुहोला। यो हप्ता तपाईँको लागि आफ्ना जीवनमा इन्भेस्ट गरेका आफ्ना कार्यहरू, सिद्धिहरू प्रसिद्ध तपाईँको लागि सुरक्षा र तपाईँका जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन् र भाग्य उदय हुनेको योग छ। आर्थिक क्षेत्रमा सुधार भएर अगाडि बढ्न सक्नुहुन्छ। देवगुरु बृहस्पतिका साथसाथै राहु, केतु, चन्द्र भाव तपाईँका विशेष गरेर यसले धनको ठाउँमा चाहिँ इन्भेस्ट गर्न अति उत्कृष्ट योगहरू देश विदेशबाट या अन्य मल्टिनेसनल कम्पनीबाट आउटडोर इन्डोरसँग सम्बन्धित तपाईँको राम्रोभन्दा राम्रो योगहरू छन्। धैर्यताका साथ अगाडि बढ्नुहोला। विभिन्न ठाउँमा इन्भेस्ट गर्नेछ, कहीँ न कहीँ फैसलाहरू लिँदै गर्दा धैर्यको चयन गर्नुहोला। तपाईँको जीवनमा दिमाग शान्त स्वभावले अगाडि बढ्नुहोला। बेहतर राम्रो निर्णयहरूको प्राप्ति गर्न सक्नुहुनेछ भने तपाईँका विशेष गरेर यहाँ सूर्यदेवको कृपा, आशीर्वाद र मनमा शान्ति र कान्तिका योगहरू, निर्णयहरू, थप ऊर्जा शक्तिको वृद्धिहरू र निजी कल कारखाना, व्यापार व्यवसाय, देश विदेश या अन्य क्षेत्रबाट पनि तपाईँले राम्रो प्रतिफल परिणामहरू कन्या राशिका व्यक्तिहरूले राजसुखको प्राप्ति गर्न सकिने, नयाँ कार्यबाट अगाडि बढ्न सक्ने, क्षमताको वृद्धि हुने र सफलता कार्यक्षेत्रमा पुग्न सक्ने, तपाईँको मनमा शान्ति कान्ति आदि प्राप्त हुन सक्ने योगहरू र समर्थन प्राप्ति गर्न सक्ने योगहरू र करियरमा अगाडि बढ्न सक्ने प्रतिभाको योगहरू र तपाईँका जीवनमा उच्च शिक्षा ग्रहण गर्न सक्ने र विद्यार्थीहरूका लागि पनि देश विदेश जुनसुकै क्षेत्रमा बसेर पनि उच्च शिक्षा ग्रहण गर्न सक्ने सफलताको योगहरू र निर्माण गरेका कारणले विषय कुराहरू सबै सम्झन सक्ने र बुझ्न सक्ने, ठुलो फैसला लिन सक्ने अत्यन्त उत्कृष्ट योगहरूको निर्माण गरेको देखिन्छ भने भाग्य उदय हुनेछ। देश विदेश विभिन्न ठाउँबाट लाभ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिका वृद्धि विशेष गरेर यस कन्या राशिका व्यक्तिहरूलाई प्राप्ति हुनेछन्। यदि यो हप्ताभरि तपाईँले ओम महाकाली नमः, ओम महाकाली नमः मन्त्रको जप तपाईँले 108 पटक दैनिक रूपमा 7 दिनभित्रमा गर्नुहोला। यो निरन्तर गर्नुहोला। 108 108 दैनिक रूपमा गर्नुभयो भने तपाईँको जीवनमा ठुलो कायापलट र ठुलो परिवर्तन र बाधा रहेका, अवरोध रहेका जति पनि कामहरू नबनेका यी सबै कामहरूमा तपाईँलाई सफलता निश्चित रूपमा मिल्नेछ। भाग्य उदय हुनेछ, घर घडेरी जग्गा जमिनको आदिको प्राप्ति हुनेछ भने अर्को राशि मैले अब लिइसकेको छु तुला राशि। तुला राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ, उहाँहरूलाई म हृदय कमलबाट नमन गर्न चाहन्छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर साथ दिन मलाई अनुरोध गर्दछु। जति सक्नुहुन्छ हजुरहरूले सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सबैको फेसबुक, ट्विटर, इन्स्टाग्राम, म्यासेन्जर सबै ठाउँमा सेयर गरिदिनु होला, किनकि हामी महत्त्वपूर्ण विषयहरूमा नै हजुरको माझमा म उपस्थित भइसकेको छु, नयाँ नयाँ विषयहरूसँग जोडिएको छु। त्यसका कारणले गर्दाखेरि हजुरहरूले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नु होला है त। सबैजनाले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ। अत्यन्तै महत्त्वपूर्ण हामीले विशेष गरेर यो भिडियो जोडिसकेका छौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि अब यो राशि तुला राशि हो। तुला राशिका व्यक्तिलाई चन्द्र राशिबाट षष्ठौँ भावमा चन्द्रदेव शनिदेवको विशेष प्रभावहरू यसले रहँदाखेरि जीवनमा अत्यन्त एउटा ऊर्जावान, नयाँ जीवनको प्राप्ति, सुख शान्ति समृद्धि, करोडौँ अरबौँ रुपियाँको लाभहरू सरकारी क्षेत्रबाट, आफ्नो निजी कल कारखाना, व्यापार व्यवसायबाट, देश विदेशबाट व्यक्तिगत जीवनमा सुधार र एउटा परिवर्तन आउन सक्ने ठुलो सफलताको योगहरू र सबैभन्दा अधिक कोसिस गरेको जुन कार्यहरू अधुरा रहेका थिए अब चाहिँ फटाफट कामहरू बनेर जान सक्ने एउटा यस्तो शक्तिको प्राप्ति हुन सक्ने योगहरू र खुद आफू स्वयंलाई सेहतमन्द राखेर साथसाथमा अगाडि बढ्न सक्ने, हर प्रकारका मानसिक तनावबाट मुक्ति मिल्ने, ऋण चुक्ता हुन सक्ने सफलताका ढोकाहरू खोलिएका छन् र भाग्यको ढोका खोलिएको छ। साक्षात महालक्ष्मीको कृपा र भगवानको कृपा तपाईँलाई प्राप्ति हुनेछ। हरेक सुख सुविधाका चिजहरूमा धन खर्च गरेर अन्दाजमा तपाईँको सफलता पाउन सक्नुहुन्छ। यो समय तपाईँका लागि पैसा अतिरिक्त कमाउन खोज्नेहरूका लागि धनको क्षेत्रमा सोच सम्झेर विचारहरू तपाईँका जीवनमा सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। घरेलु काममा दिलचस्पी बढ्नेछ, काम कार्यहरू नयाँ तरिकाले अगाडि बढ्नेछन्। अब कुनै पार्टनर या कुनै व्यक्तिसँग मिलेर काम गर्नको लागि पनि तुला राशिका लागि एकदमै उत्कृष्ट।
जीवनको प्राप्ति हुन सक्ने देखिन्छ। खर्चमा कमी हुनेछ, सोच विचार गरेर गरेका काममा अझै राम्रो हुनेछ। नयाँ व्यापार या व्यवसायमा हात हाल्ने समय छ र यो घरेलु काम या घरका महिलाहरूद्वारा पनि मद्दत प्राप्ति र पारिवारिक जीवनमा मान सम्मान र बढोत्तरी र एकअर्काको प्रतिको साथहरू प्राप्ति गर्न सक्ने, इष्टमित्र आदि क्षेत्रबाट साथ सहयोगहरू र कार्यक्षेत्रसँग सम्बन्धित तपाईँको विदेश यात्रा अवसरहरू अत्यन्त उत्कृष्ट देखिएका छन्। खुसीहाली तपाईँका जीवनमा प्रशस्त रूपमा देखिएका छन्। पारिवारिक जीवनमा सही रूपमा अगाडि बढ्न सक्नुहुन्छ र राहु चन्द्रदेव तपाईँको पाँचौँ भावमा उपस्थित भएका कारणले बीचमा आफ्ना कार्यहरू सहज तरिकाले अगाडि बढ्न सक्ने सफलताका योगहरू, बीचमा यात्रा गर्ने आदिका योगहरू रहेका छन् र सोसल मिडिया या माध्यमद्वारा तपाईँको सफलता मिल्न सक्ने योगहरू छ। आफ्नो लक्ष्यलाई निरन्तर अगाडि बढाउन सक्नुहुन्छ। धैर्य धारण गरेर अगाडि बढ्नुहोस् र निश्चित रूपमा तपाईँको लागि आवश्यकता र सल्लाह सुझाव र सोसल मिडिया लगायत तपाईँको लागि साथसाथै चटक्क तपाईँको यो गफसप आदि जग्गामा यसका सदुपयोग गर्न सक्ने योगहरू र अत्यन्त उत्तम र प्रतिफल र परिणामहरू देखिएका छन्। जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ, सुरुवातदेखि नै 23 गतेबाट हामीले 29 सम्मको समयमा कुनै प्रकारको नराम्रो नेगेटिभ र त्यस्तो देखिँदैन। सकारात्मक जीवनका साथ अगाडि बढ्न सक्ने ठुलो प्रतिफल परिणामहरू भाग्य साथ तपाईँको देखिएको छ भने प्रतिदिन नारायणम भगवानको पाठ जस्तै गीता, विष्णु सहस्रनाम, विष्णु चालिसा आदिको पाठ गर्ने र ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नाले तपाईँको जीवनमा ठुलो सफलताहरू, उन्नति, प्रगतिहरू निश्चित रूपमा हुनेछ। वृश्चिक राशि लिइसकेको छु मैले। वृश्चिक राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला र म सबैलाई नमन गर्दै वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तिहरूलाई तपाईँको यो हप्ता स्वास्थ्य अत्यन्त उत्तम रहनेछ। दिनभरि ऊर्जा, आँट, जोस, बल, पराक्रम तरिकाले एउटा नयाँ तरिकाले सबै कामहरू सम्पन्न गर्न सक्ने, खुसीहरू प्राप्त हुन सक्ने देखिन्छ। स्वास्थ्यको हिसाबले तपाईँको लागि एकदमै राम्रो र बेहतर रहेको छ र राम्रो महसुस हुनेछ। तपाईँका साथमा रोग बिमारबाट मुक्ति मिल्ने, साथमा चाहिँ तपाईँको नयाँ कार्यहरू, ऊर्जा, एउटा ऊर्जा, आँट, जोस, बल, पराक्रम, रोग बिमारबाट मुक्ति मिल्ने योगहरू रहेका छन् र जीवनमा अत्यन्त ठुलो ऊर्जाहरूको भरपूर्णता योगहरू छ। सम्भव माता पिता, साथी या कुनै अन्य व्यक्तिको काम कार्यमा तपाईलाई सफलता र पैसासँग सम्बन्धितको कुरालाई हेर्ने हो भने अत्यन्त उत्कृष्ट छ। खुसीहाली तपाईँको जीवनमा देखिएको छ र साथमा चाहिँ ठुलो धनराशिको प्राप्त गर्न सक्ने देखिन्छ। आर्थिक स्थिति जति पनि बिग्रेका थिए त्यसमा चाहिँ तपाईँको लागि अलिकति अप्ठ्यारा परिस्थितिहरू रहेका छन्। तपाईँको जीवनमा नोक्सान हुन सक्ने सम्भावना छ। पारिवारिक सदस्य बीचमा तपाईँको लागि लडाइँ झगडा, वाद विवाद, राहु र चन्द्रमाको यो यदि चौथो स्थितिमा तपाईँको लागि अलिकति बदलाव हुन सक्ने योगहरू रहेका छन्। काम प्रशंसा र तपाईँको लागि कुनै कमी आदिका कारणले केतु ग्रहको स्थितिले चन्द्र राशिमा दशम भावको कारणले अधीन कार्यहरू र कर्मीसँग नाखुस, अलिकति रोग बिमार र तपाईँको केही मुताबिक हुन सक्ने सम्भावना छ। हालकै कारण तपाईँको अलिकति रिस आवेशहरू परन्तु तपाईँको केही नोक्सान हुन सक्ने योगहरू छन्। अब यहाँ चाहिँ तपाईँको व्यापार, व्यवसाय, शिक्षा दीक्षा, कल कारखाना, निजी आफ्ना कर्महरू, कार्यहरू, अब सङ्गीत कलाकार हरेक ठाउँमा आफ्नो आफ्नो हुनुहुन्छ। जति पनि हुन त ठ्याक्कै मैले भनेकै मिल्छ, मैले भनेकै मेल खान्छ भन्नु छैन यहाँ, किनकि तपाईँको ग्रह नक्षत्र, तपाईँको जन्म समय, तपाईँको जन्ममिति अनुसार फरक हुनसक्छ। फेरि पनि अलिकति अघि पछिको भन्दा यो अब तपाईँको जीवनमा एउटा सकारात्मक, एउटा नयाँ बाटो र नयाँ ऊर्जाको योगहरू देखिएको छ। यसलाई सही सदुपयोग प्रयोग गर्नुहोला। र राशिफलमा के भनिएको छ भनेदेखि हामीले चन्द्र र राशि, चन्द्रको आधारितमा तयार पारेको राशिफलमा यो रिस, घमण्ड, बढी बोल्नु, चिल्लाउनु र आफू जान्ने सुन्ने हुनु र बढी गफ दिनु, यसमा चाहिँ तपाईँको करियरलाई चाहिँ अलिकति प्रभाव या आफूलाई अलिकति नकारात्मक प्रभाव पर्न सक्छ। वास्तविक हेर्ने हो भने विद्यार्थीजनहरूका लागि एकदमै सकारात्मक देखिएको छ भने एउटा उच्च ग्राफबाट तपाईँ उचाइमा पुग्न सक्ने, सफलताका श्रेणी चुम्न सक्ने योगहरू बनेका छन् भने घर परिवार, आफ्नो प्रतिष्ठा बढ्नेछ, आशीर्वाद प्राप्ति गर्न सक्नुहुन्छ। शिक्षा दीक्षाका क्षेत्रमा अत्यन्त उत्तम प्रतिफल परिणाम र मान सम्मान, इज्जत, धन सम्पत्तिको प्राप्ति हुन सक्ने देखिन्छ। लामो यो समयबाट कुरेर बस्नुभएको थियो, इन्तजार गर्नुभएको थियो, वेट गर्नुभएको थियो। अब यो समय चाहिँ तपाईँको लागि सदुपयोग हो। एकदमै राइट टाइममा राइट काम गरेर अगाडि बढ्ने योगहरू छन् र निरन्तर हनुमान चालिसाको पाठ गर्ने, ओम भौमाय नमः, ओम श्री हनुमते नमः मन्त्रको जप गर्नाले तपाईँको जीवनमा ठुलो सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि निश्चित रूपमा पाउनुहुनेछ भन्ने कुराहरू देखिएका छन्। भाग्य पनि उदय हुनेछ। राम्रो राम्रो प्रतिफल परिणाम तपाईँले निश्चित रूपमा पाउन सक्नुहुन्छ। राधेश्याम हर हर महादेव भन्दै म अब अर्को राशिफल लिइसकेको छु। जति सक्नुहुन्छ हजुरहरूले छिटोभन्दा छिटो लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। र म अब अर्को राशि रहेको छ धनु राशि। धनु राशिको बारेमा चर्चा गर्दैछु। साप्ताहिक राशिफलमा धनु राशिका व्यक्तिहरूलाई अब के कस्तो छ त यो हप्ता कार्तिक 23 गतेबाट 29 गतेसम्मको अवधिभित्रमा चन्द्र राशिबाट तपाईँको तेस्रो भावमा राहु उपस्थित, यसको फलस्वरूप तपाईँको स्वास्थ्यमा राम्रो रहन सक्ने सम्भावना छ। स्वास्थ्यमा ऊर्जा, आँट, जोस, बल, शनि अढाइएको दशा छन्। शनि अढाइएको दशा भए पनि शनिदेवको कृपा तपाईँले प्रत्यक्ष रूपमा प्राप्ति गर्दै हुनुहुन्छ। धन धान्यको वृद्धि र सुख स्वास्थ्यमा राम्रो भएर अगाडि बढ्न सक्ने एउटा ऊर्जावान नयाँ तरिकाले नयाँ ढङ्गले एउटा टाइम टेबलको हिसाबले कुनै कामहरूलाई महत्त्वपूर्ण एउटा शिखरमा पुगाउन सकिने र आफूले सफलता प्राप्ति गर्ने योगहरू छन्। आफ्नो ख्याल आफै राख्नुहोला, आफ्नो डक्टर आफ्नै बन्नुहोला र स्वास्थ्यको विशेष विचार गर्नुपर्ने अवस्था, खानपिन, ओइली मसला, स्पाइसी चिजहरूमा जोगिनुहोला। पारिवारिक जीवन आफ्नो मान सम्मानको वृद्धि हुनेछ र कुल मिलाएर हेर्दाखेरि तपाईँको यो समयमा ठुला ठुला राम्रा राम्रा शक्तिको योगहरू छन्। पारिवारिक जीवन बेहतर रहनेछ भने साझेदारी, व्यापार, व्यवसाय, कल कारखानामा तपाईँको अलिकति कुनै व्यक्तिबाट अलिकति धोका हुन सक्ने सम्भावना छ। त्यस कारणले जो धनु राशिको व्यक्ति हुनुहुन्छ कुनै पनि काम कर्महरू गर्दाखेरि अलिकति आफ्ना कुराहरू गोपनीयता अपनाएर गर्नुपर्ने समयको योगहरू छ, नत्र धोका खानुपर्ने स्थिति नआउला भन्न सकिँदैन, धोका हुन सक्छ। त्यस कारणले जोगिनुपर्ने स्थिति छ। कहीँ न कहीँ तपाईँलाई खुट्टा तान्ने प्रविधिहरू तपाईँले कमाइ गरेको देख्न नसक्ने त्यस्ता रिस डाग गर्ने व्यक्तिहरूले धोका दिन सक्छन्। लेनदेनको विषयमा पनि कागजी रूपमा कानुनी रूपमा गर्नुपर्ने योगहरू छ, तपाईँको अलिकति ख्याल गर्नुपर्छ। कुल मिलाएर हेर्दा मान सम्मानको वृद्धि हुनेछ र यो हप्तामा तपाईँको साझेदारी व्यापार व्यवसायमा चाहिँ धोका हुन सक्ने सम्भावना छ। लेनदेनको विषयमा कागजी रूपमा मात्र गर्नुहोला। पारिवारिक जीवनमा विवाह आदि शुभ कार्य, मङ्गलिक कार्यहरू यस्ता कुराहरू चल्न सक्छन्। इष्टमित्रमा केही खुसीका समाचार प्राप्ति हुन सक्छ। पारिवारिक वातावरणमा सकारात्मक देखिएको छ भने साथसाथमा खुसीका खबरहरू, घरमा प्रसन्नता, शुभ कार्यहरूको सिद्धिको प्राप्तिको योगहरू र मानसिक तनावबाट आफू स्वयंले वातावरणलाई परिवर्तन गरेर खुसी प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। निजी कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसायमा पनि राम्रै वातावरणको सिर्जना हुन सक्ने देखिन्छ र यसमा करियर, व्यापार, व्यवसाय जुन पनि छन्, करियरलाई हेर्ने हो भने तपाईँको सबै कुराहरू पर्छ, त्यसमा चाहिँ तपाईँको लागि बेहतर राम्रो। र शनिदेव चन्द्र राशिबाट चौथो स्थानमा तपाईँको यसले काम कर्मको मातापिता र यसले चाहिँ अन्यथा तपाईँको लागि उब्जा गर्दाखेरि ऊर्जा र शक्ति र शर्मिन्दा तपाईँको राशि विदेश जानेहरूका लागि सोच विचार र साथमा चाहिँ तपाईँको लागि शुभ समाचार पनि सुन्न पाइने र हाल तपाईँको आफ्नो लक्ष्यलाई ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्ने योगहरू विशेष गरेर रहेका छन्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय यो दैनिक रूपमा जप गर्ने, भगवान शिवको अभिषेक गर्ने, रुद्र अभिषेक गर्नाले तपाईँको जीवनमा घरमा धन धान्य सुख शान्ति समृद्धि इच्छा मनोकामनाहरू पूर्ण भएर जानेछन्। भाग्य उदय हुनेछ हजुरहरूको। अब अर्को राशि मकर राशि लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, ओम नमः शिवाय भन्दै भन्दै म यो भिडियोबाट विशेष गरेर अब अर्को भिडियोमा प्रवेश गर्दैछु। जति पनि हेर्दै हुनुहुन्छ हामीलाई देश विदेश संसारका कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको कल्याण गरून्, रक्षा गरून्, मान सम्मान धनको वृद्धि गरून् भन्दै म अब राशिफल लिएको छु। मकर राशि। मकर राशिका व्यक्तिहरूलाई यो हप्ता अत्यन्त राम्रो परिणाम, एउटा सफल जीवन, खुसियाली, जीवनमा सुख शान्तिहरू, उच्च स्वास्थ्यको प्राप्ति, सानोतिनो समस्या आए पनि जसरी पनि यो समस्यालाई हजुरहरूले पार गर्न सक्नुहुन्छ। रोग बिमारबाट मुक्ति मिल्छ, केही राहत मिल्छ र मानसिक तनावबाट पनि राहत मिल्छ। यसैले तपाईँको खुसीको नसिब योगहरू, एउटा परिवर्तनको योगहरू लिएर आएको देखिन्छ र रोग बिमारबाट अझै आफूले मुक्ति पाउनका लागि योग, ध्यान, मेडिटेसन, खानपिनलाई सुधार गरेर अगाडि बढ्नुहोला र आफ्नो स्वास्थ्यको विशेष केयर गर्नुहोला, लापरवाही नअपनाउनुहोला। समय समयमा योग, ध्यान, मेडिटेसन, एक्सर्साइज गर्नाले तपाईँको लागि स्वस्थ फुर्त र फिटफाट रहनुहुनेछ र कुनै सदस्यको साथसाथै कुनै कर्म कार्यहरू अत्यधिक धन खर्च गर्नबाट जोगिनुहोला। र चन्द्र राशिबाट आठौँ भावमा केतु उपस्थित भएको कारणले आर्थिक स्थिति बिग्रन सक्छ, परन्तु पारिवारिक जीवनमा तपाईँको लागि खुसियाली, प्रेम भावहरू बढ्नेछ र प्रेम जीवनमा पनि सफलता मिल्नेछ। यदि विवाह गर्न चाहनुहुन्छ, प्रेम प्रस्तावहरू सिङ्गल हुनुहुन्छ भने कहीँ न कहीँ खुसीका समाचारहरू प्रेम जीवनमा आउन सक्छन्। धन धान्यको वृद्धि हुन सक्ने सम्भावनाहरू विशेष गरेर रहेको देखिन्छ। र विशेष गरेर आजको विषय हामी विशेष गरेर योग अभ्यास, ध्यान, एक्सर्साइज र तपाईँको लागि सुस्थ, तन्दुरुस्त, फिटफाट रहन सक्ने देखिन्छ र साथमा चाहिँ तपाईँको लागि अत्यधिक धन खर्च हुन सक्ने सम्भावना छ। र चन्द्र राशिबाट आठौँ भावमा केतु उपस्थित भएका कारणले तपाईँको जीवनमा चन्द्र राशिबाट केतु यसले चाहिँ आर्थिक स्थिति थोरै प्रभाव अलिकति बिग्रन सक्ने, कारोबार गर्दाखेरि विचार गर्नुपर्नेछ। इष्टमित्र, आफन्तजनहरू, मान सम्मान प्राप्ति, धनको वृद्धि हुन सक्ने, दाजुभाइ दिदीबहिनीमा अलिकति स्वास्थ्यको कसैको अलिकति कमजोर रहन सक्ने देखिन्छ। त्यसका कारणले गर्दाखेरि विचार गरेर अगाडि अगाडि बढ्नुहोला। धन खर्च गर्नुपर्ने, अलिकति स्वास्थ्यमा कमजोर रहनुपर्ने, जसमा तपाईँको लागि अत्यधिक धन खर्च गर्नुपर्ने स्थिति नआओस्, यसमा चाहिँ पहिलेबाट घर परिवारको स्वास्थ्यलाई विशेष ध्यान दिन भन्नुपर्ने कुराहरू देखेका छन्। कुनै कुराहरू निर्वाह गर्नुपर्ने, मान सम्मानको कार्यहरू र कार्यक्षेत्र कर्मक्षेत्रमा कहीँ न कहीँ तपाईँको लागि आफ्नो काम क्षेत्रका कुनै पनि क्षेत्रमा भाग्यपूर्वक साथ तपाईँको लागि कार्यभारमा तपाईँको बाधा नपुगोस्, यसलाई चाहिँ अलिकति विशेष ध्यान दिनुहोला र साथमा चाहिँ भरपुर फाइदा उठाउन सक्नुहुन्छ। करियरको हिसाबले तपाईँको उन्नति प्रगति निश्चित रूपमा छ। विद्यार्थीजनहरूका लागि विभिन्न विषयको अनुकूल परिणामहरूको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। शिक्षा दीक्षाका क्षेत्रमा तपाईँ अत्यन्त भाग्यमान साबित हुनुहुनेछ, किनकि तपाईँको मान सम्मान अत्याधिक प्राप्ति र प्रदर्शन गरेर राम्रो प्रतिफल र परिणाम मुक्ति विभिन्न क्षेत्रबाट सबैको दिल जित्न सक्ने, सबैका मनमुटुमा बस्न सक्ने योगहरू रहेका छन्। र समग्रमा कन्या जो मकर राशिको व्यक्ति हुनुहुन्छ यति बेलाको समयमा एकदमै शुभ र राम्रै देखिन्छ, नराम्रो भनेर देखिँदैन। भाइ बहिनीको अलिकति स्वास्थ्यमा प्रभाव पर्न सक्ने सम्भावना छन्। र दैनिक रूपमा ओम वायुपुत्राय नमः, ओम वायुपुत्राय नमः, ओम वायुपुत्राय नमः, ओम हनुमते नमः यो मन्त्र जप गर्नाले शनिको प्रभावहरू अन्य केही दोषहरू छन् भने पनि त्यसबाट तपाईँले मुक्ति पाउनुहुनेछ। अर्को राशि मैले कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिका व्यक्तिहरूलाई विशेष गरेर यति बेला चाहिँ तपाईँको राशिमा सप्तम भावमा केतु र लग्नमा राहु रहेका छन् र यसले चाहिँ अलिकति लग्नमा जे जस्तो भए पनि स्वास्थ्यलाई लिएर अलिकति चुनौती, बाधा, नराम्रो सपनाहरू देखिने, चोटपटक, दुर्घटना, मन मानसिक तनावको स्थिति, मन चञ्चल अचल अलिकति बढी अप्ठ्यारो परिस्थिति रहन सक्ने भएको कारणले कुम्भ राशिका व्यक्तिले कार्तिक 23 गतेबाट यही कार्तिक 29 गतेसम्मको अवधिभित्रमा योग, ध्यान, मेडिटेसन, खानपिनलाई सुधार गरेर राम्रोसँग अगाडि बढ्नुपर्ने, तब मात्र आनन्द लिन सक्नुहुन्छ। महत्त्वपूर्ण काम नत्र फुस्कन सक्छ, बाधाहरू आउन सक्छन्, कामहरू गर्दा गर्दै नबन्न सक्ला, अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने स्थिति आउन सक्ने सम्भावना भएको कारणले जति पनि यहाँ कुम्भ राशिको व्यक्ति हुनुहुन्छ आफ्नो दिनचर्यामा स्वास्थ्यको विशेष ख्याल गरेर दिनचर्यालाई राम्रोसँग यो परेशानी, चिन्ता आदिबाट तपाईँले मुक्ति पाउन सक्नको लागि विशेष गरेर ध्यान दिनु। आर्थिक उन्नति प्रगति मजबुत रहनेछ, धन सम्पत्ति प्राप्त हुनेछ, कार्यक्षेत्र कर्मक्षेत्रमा सफलता प्राप्ति हुनेछ। सल्लाह सुझाव, सोच विचार विभिन्न अनुभवी व्यक्तिको साथमा तपाईँ जोडिएर धन सम्पत्ति सुरक्षित राख्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ, देश विदेश मल्टिनेसनल कम्पनीसँग जोडिन सक्नुहुन्छ भने मातापिताको कार्यमा तपाईँले विशेष गरेर बुबा आमाको आशीर्वाद, सल्लाह सुझाव लिएर गरेका काममा गर्वको महसुस गर्नुहुनेछ र उन्नति प्रगतिका शिखरमा पुग्न सक्नुहुन्छ। पारिवारिक वातावरण शान्ति ल्याउनेछ र घरमा मान सम्मान तपाईँलाई मिल्नेछ र जसका कारणले दफ्तर, अफिस सकारात्मक माहौलको वृद्धि हुन सक्ने सम्भावना रहेका छन्। उचित फलको प्राप्ति हुन सक्ने देखिन्छ, जसका कारणले महत्त्वपूर्ण कार्यहरू गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ फ्रीमा कुनै पनि चिजहरू नलिनुहोला, अरूले दिएको गिफ्टहरू नलिनुहोला र साथमा भगवान श्री हनुमानकै ध्यान आराधना गर्दा राम्रो छ र शिक्षा दीक्षाको तयारी गर्नेहरूलाई र विदेश जान चाहनेहरूका लागि एकदमै राम्रो सकारात्मक देखिएको छ र उन्नति प्रगतिका योगहरू छन् र तपाईँलाई चाहिँ अधिकांश अङ्क उच्च प्राप्ति गर्न सक्नुहुन्छ पढाइको क्षेत्रमा र सन्तान पक्षबाट र देश विदेश मल्टिनेसनल कम्पनीसँग जोडिन सक्नुहुन्छ। दैनिक रूपमा दुखी गरिबहरूलाई भोजन गराउनुहोला। यसले चाहिँ सरी है, दैनिक रूपमा यो गरिब दुखीहरूलाई भोजन गराउनु होला, किनकि तपाईँको ग्रहमा अन्तिम साढे सातीको दशा तपाईँको राशिमा चल्दैछन्। त्यस कारणले अब शनि खराब छन् भने अलिकति बाधा हुन सक्छ। अब अन्य जीवन चाहिँ तपाईँको एकदमै राम्रो र सकारात्मक देखिएको कारणले समयको सदुपयोग गरेर अगाडि बढ्नुहोस्। अब मैले अर्को राशि अन्तमा गएर मीन राशि लिँदैछु। मीन राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारका कुनाबाट छरिएर हामीलाई साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। अब यहाँ चाहिँ के छ भन्दाखेरि कुम्भ राशिका व्यक्तिहरूलाई 11औं भावमा र 12औं भावको कुरा गर्ने हो भने 12औं भावमा राहु रहेको छ। यसको फलस्वरूप तपाईँलाई विदेशसँग सम्बन्धित अत्यन्त राम्रो छ, तर स्वास्थ्यमा जटिल सम्बन्ध, जटिल समस्याहरू, स्वास्थ्यमा अत्यधिक मानसिक तनावहरू अलिकति सजग रहनुपर्ने स्थिति छन्। किनकि बेहतर खानपिन विशेष ध्यान दिनु पर्यो, तपाईँले खानपिनमा ध्यान दिनु पर्यो, खानपिनमा विचार गर्नु पर्यो। ओइली, मसला, स्पाइसी, रक्सी, माछा मासु, चुरोट, खैनी यी चिजहरूले तपाईँलाई पेट, आँखा, स्वास्थ्य, उच्च रक्तचाप, कफी यी चिजहरू तपाईँका लागि घातक बन्न सक्छन्। त्यसका कारणले खानपिन अत्यन्त सही राख्नुपर्ने, स्वास्थ्यको विशेष लाभ उठाउन सक्नुहुनेछ र भूमि, भवन, रियल इस्टेट, सांस्कृतिक परियोजनामा ध्यान दिन केन्द्रित गर्नुपर्ने योगहरू छन् र तपाईँको लागि यति बेलाको समयमा केतु ग्रहले विशेष गरेर विभिन्न योजनाको स्थितिहरू इन्भेस्ट तपाईँको लागि बेहद उत्तम हुन सक्छ। किनकि यस्तो समयमा तपाईँको यो समयमा चाहिँ तपाईँका कुनै न कुनै कार्यहरू, कामहरू, कर्महरू आदिमा तपाईँको उत्तम लाभ उठाउने, तपाईँको राशि अनुसार ग्रहको सिताराको अनुकूल स्थिति, तपाईँको परिवारमा शान्ति, कान्ति, धनको विषयलाई लिएर केही समस्याहरू आउन सक्ने योगहरू छन्। त्यति उत्तम परिणाम नहुन सक्छ। विशेष गरेर पुरा आफूले एकअर्काको तयारी गरेर, कामको योग तयारी गरेर शान्ति तरिकाले र मनलाई शान्त राखेर अगाडि बढ्नुपर्नेछ कुनै पनि महत्त्वपूर्ण काम गर्दाखेरि। किनकि यहाँ चाहिँ तपाईँका ठुला दाजुभाइ दिदीबहिनीबाट केही मद्दत सफलता पाउन सक्नुहुन्छ, जुन समस्याबाट मुक्ति पाउन पाउनका लागि तपाईँको राशि अनुसार सरकारी नोकरीसँग सम्बन्धित पदोन्नति र वेतनमा वृद्धि र मनचाहा स्थान स्थानान्तरको परिवर्तन हुन सक्ने सम्भावना र तपाईँको धन लक्ष्य प्राप्ति हुन सक्ने योगहरू र पढाइ लेखाइमा तपाईँको लागि विद्यार्थीहरूका लागि राम्रो प्रदर्शन गर्न सकिने योगहरू र घर परिवार या रुकावट बाधाहरू उत्पन्नबाट तपाईँको आफूले स्वयं उत्तम सीमा र मेहनतले तपाईँको कर्मफलको वृद्धि गराउन सक्ने योगहरू रहेका छन् र घर परिवारमा कहीँ टाढा भए पनि फोनसँग सम्पर्क र व्याकुलता शान्त प्राप्ति हुन सक्ने देखिन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय। भगवान शिवको रुद्र अभिषेक, हनुमान चालिसा पाठ, दुर्गा कवच आदि पाठ गरेर अगाडि बढ्न सक्नुहुन्छ। केही उतार चढावहरूका परिस्थितिहरू वास्तविक तपाईँको जीवनमा आउन सक्ने योगहरू देखिएका छन्। त्यसका कारणले गर्दाखेरि यो कुरालाई विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। अन्य जीवन तपाईँको राम्रै देखिएको छ। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय। म यो भिडियोबाट बिदा चाहन्छु। यो थियो साप्ताहिक राशिफल कार्तिक महिनाको, विशेष गरेर 23 गतेबाट 29 गतेसम्मको राशिफल हो र यसमा हामी बिदा चाहँदै म अब अर्को भिडियो फेरि अरू भिडियोहरू लिएर आउनेछु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्ना जिज्ञासाहरू केही कुराहरू छन्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।